ल साथीहरू, हामी चाहिँ यो शान्तिधामको भित्र छिरेर चाहिँ बाहिर प्रवेश गर्दैछौँ। बाहिरको बाटो यसो छ र हामी चाहिँ अगाडि निस्किरहेको छौँ, बाहिर निस्किरहेको छौँ गाइजहरू, हेर्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ। र यो चाहिँ गेट हो, मेन गेट। अब यो भनौँ भित्र अब र अनि भिडियो गरेर अगाडि।
हेलो गाइजहरू, दर्शन दर्शन, नमस्ते नमस्कार। म चाहिँ अब रुमबाट बाहिर निस्किसकेको छु। हामी रुम जाने बाटो र अनि आज चाहिँ भाइसँग यसो माथितिर गएर चाहिँ घुमघाम गरौँ भन्ने कुरा भएर चाहिँ गाईघाटतिर निस्किँदै हो। बजारतिर के कस्तो छ अपलोडिङहरू गर्नेछु हजुरहरूलाई। र यस्तो छ भ्यूहरू, मेन बाटो यही अगाडिको हो। र यसरी चाहिँ अब उकालो जाने हो हामी चाहिँ गाईघाट बजार गाइजहरू। र हामी चाहिँ यसरी हिँड्दै जान्छौँ साथीहरू। र गाइजहरू हामी चाहिँ यसरी जाँदैछौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ मेन बाटो हो, हाई रोड भनौँ। यसरी चाहिँ अब अगाडि हामी बढ्नेछौँ। र म चाहिँ थोरै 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 गर्दै भिडियोहरू लिएर आइरहेको छु। धेरै लङ भिडियो अब हिँडेर यात्रा गर्नुपर्ने हुन्छ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ थोरै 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 भिडियोहरू चाहिँ लिएर आएको छु। हेर्न सक्नुहुनेछ। हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ, जाँदैछौँ र यसरी अगाडि बढिरहेको छौँ। जाने पालामा चाहिँ यतातिर चाहिँ धेरै जसो चाहिँ सिटी सवारी नै चल्छ, बसहरू भन्दा पनि गाडीहरू भन्दा पनि गाडीहरू चाहिँ सिटी सवारी नै धेरै चाहिँ अब यतातिर चाहिँ चलिरहेको छ त्यो ठाउँतिर चाहिँ। र हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ अनि यसरी हामी अगाडि गइरहेका छौँ। यतातिरको भ्यूहरू देख्न सक्नुहुनेछ। यो यतातिरको चाहिँ यस्तो छ साथीहरू। र अहिले चाहिँ एकदम क्लियर छ मौसम। र मेरो नानीहरू पढ्ने स्कुल चाहिँ यता हो, यो हो। के पो भन्थ्यो नाम चाहिँ मैले त्यति याद गरिनँ। नानीहरू पढ्ने स्कुल चाहिँ यही हो गाइजहरू। र अनि हामी चाहिँ यसरी अगाडि बढिरहेको छौँ। र यो यस्तो छ भ्यूहरू। अहिले पहेँलपुर छ, धानहरू पाकेर कोही काटिसकेका छन् भने कोही बाँकी नै छ पछौको चाहिँ। र यसरी चाहिँ अब धानहरू काटिरहनु भएको छ कसैले भने कसै चाहिँ अब पाकिरहेको छ, काट्न भ्याएको छैन, त्यस्तै छ गाइजहरू। गाईतिरको चाहिँ हावापानी वातावरण यस्तै छ। अहिलेको भ्यूहरू पनि यस्तै छ हेर्नुपर्दा अलिकता खुल्ला मौसम छ र हामी यसरी अगाडि बढिरहेका छौँ। र यस्तै यस्तै कुराहरू म ल्याउनेछु अब जति सक्दो। अब भेटिन्जेल समेत, समयले साथ दिइन्जेल समेत म भिडियोहरू चाहिँ अपलोडिङ गरिरहेकै हुन्छु र हजुरहरूले चाहिँ हेर्न नछुटाउनु होला भन्न चाहेँ मैले। र यस्तो भिडियोहरू चाहिँ हामी यसरी ल्याइराखेको हुन्छौँ र अनि हेर्न सक्नुहुनेछ। यस्तो छ गाइजहरू। ल गाइजहरू, यो चाहिँ के भन्छ भने तिर्गुवा खोला कि के भन्छ के अरे, त्यो अगाडिको पुल चाहिँ हामी चाहिँ अब यहाँनिर आइसकेका छौँ। र यो पुलमा चाहिँ अब हामी सवारी गर्दैछौँ। अगाडिबाट चाहिँ यसरी अब गाडीहरू आउजाउ गरिआएको छ गाइजहरू। उदयपुर चाहिँ जेसिज भनेर भनिरहेको छ यहाँ चाहिँ बोर्डमा चाहिँ। र अगाडि हामी यसरी बढिरहेको छौँ। त्यो खोलाको दृश्य पनि म देखाउन छु हजुरहरूलाई। र यस्तो छ गाइजहरू। ल देख्न सक्नुहुनेछ, यो चाहिँ हामी पुल हो भने पुलमा यसरी सवारी गरिरहेको छौँ भने यता चाहिँ नदी छ गाइजहरू, देख्न सक्नुहुनेछ। यो तिर्गुवा खोला भन्छ के अरे यसलाई,
त्रियुगा।
त्यति मलाई मुखमा चाहिँ आएन ठ्याक्कै। यस्तो छ गाइजहरू। अब यतातिर चाहिँ पछि अब माछा मार्छन् गाइजहरू, माछा मार्ने सिजन पनि हो।
यतातिर हेर्न सक्नुहुनेछ। र यो गाई बजारको चाहिँ ठुलो एरिया भनौँ, यो माथिदेखिको अब यो एरिया यसरी देखिन्छ साथीहरू। र हामी जुन तल्लो साइडको दृश्य देखिएको थियो भने अहिले चाहिँ माथिल्लो साइडको दृश्यहरू पनि हेर्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ गाइजहरू यसरी। र हामी चाहिँ यसरी अगाडि बढिरहेको छौँ, यो पुल पार गर्दैछौँ यसरी। आज चाहिँ हिँडेर चाहिँ अब पार गरौँ भनेर भिडियो क्लिक गरेँ यो पुलमा चाहिँ मैले थोरै। र अनि यसरी बढ्दैछ हाम्रो यात्रा र अगाडि हामी गइरहेछौँ साथीहरू। र अब यस्तो छ यतातिरको चाहिँ भ्यूहरू चाहिँ गाइजहरू हेर्न सक्नुहुनेछ। गाइजहरू हामी शान्तिधाम यो के अरे तिरगुवामा चाहिँ हामी भित्र प्रवेश गरिरहेको छौँ। यतातिर बच्चाहरू खेल्ने ठाउँ रहेछ र अनि यसो मन्दिरहरू पनि रहेछ। यतातिर छिर्दिउँ भनेर भाइले छिर्दिएको र भाइ चाहिँ अब त्यहाँनिर भ्लगहरू बनाउँदै हिँड्दैछन् अगाडि होइन। मैले चाहिँ पछि पछिबाट यसो भिडियोहरू बनाइरहेको छु। र यहाँको चाहिँ यस्तो रहेछ गाइजहरू हेर्न सक्नुहुनेछ। यहाँ अगाडि मन्दिर रहेछ, के मन्दिर हो नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यतातिर म पनि भर्खर भर्खर नयाँ हो। र यतातिर अब भनौँ भवनहरू रहेछ। र हामी चाहिँ यसरी अगाडि बढिरहेछौँ। यस्तो हरियाली बनाएर रहेछ, सजावटी बनाएर रहेछन्। र ल त्रिशुल पनि रहेछ गाइजहरू, यहाँ अगाडि देखिन्छ त्रिशुल चाहिँ यसरी हेर्न सक्नुहुनेछ। र के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। र हाम्रो भनौँ हनुमानजीको चाहिँ यहाँनिर तस्बिर शालिग बनाउनु भएको रहेछ, यसरी हेर्न सक्नुहुनेछ गाइजहरू। र उहाँको थोरै भिडियो मैले अड्याएर राखेँ, किनकि वीर हनुमानको चाहिँ हामीले चाहिँ मान्नुपर्छ, किनकि भगवान हो। र हामी चाहिँ यसरी भित्र प्रवेशहरू गरियो अनि यसरी हेर्दैछौँ। बच्चाहरू खेल्ने ठाउँ रहेछ यतातिर। र अब बच्चाहरू खेल्ने ठाउँ थुप्रै ठाउँ रहेछ यतातिर। र यसरी चाहिँ अब म चाहिँ अगाडि बढिरहेको छु। अब कहाँ समेतको दृश्य समेत अब भनौँ अन्तिम चरणसम्म मैले भिडियोहरू अपलोडिङ गर्नेछु र हेर्न सक्नुहुनेछ हजुरहरूले यतातिरको दृश्य के कस्तो छ भनेर। र यतातिर चाहिँ धेरै चाहिँ अब यो भन्छौँ हामी चाहिँ के अरे सिसो भन्छौँ, सिसोको बिरुवाहरू चाहिँ टन्नकै रहेछ यतातिर भित्र। र अनि यसरी हामी चाहिँ हेरिरहेछौँ र भिडियोहरू गरिरहेछौँ गाइजहरू। ल गाइजहरू, यहाँ चाहिँ मैले एउटा शिवजीको लिङ्ग देखेँ। अघि मैले त्रिशुल मात्र देखेको थिएँ, तैपनि मैले चाहिँ यहाँनिर अब भित्रै प्रवेश गरेँ। ओम नमः शिवाय। यो अब हाम्रो शिवजी भक्तको चाहिँ अगाडि चाहिँ म पुगेँ र यहाँनिर त्रिशुल रहेछ माथि चाहिँ देखिने चाहिँ। र अनि यो चाहिँ लिङ्ग रहेछ। यहाँ चाहिँ अब सबैजनाले अब पूजा अर्चना आफ्नो आफ्नो अब तरिकाले गरिन्छ गाइजहरू। र यसरी हामी चाहिँ यो भित्र प्रवेश गरेर चाहिँ यसरी हामी चाहिँ भिडियोहरू थोरै थोरै लिइरहेछौँ। के कस्तो लाग्छ हजुरहरूलाई र सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। यसमा सानोतिनो गल्तीहरू छ भने हजुरहरूले भनिदिनु होला। र अनि यसमा अब हरेक कुराहरूमा म सुधारको लागिलाई चाहिँ अगाडि बढ्छु मेरो भिडियो मार्फत चाहिँ। र हामी चाहिँ यसरी अगाडि बढियो। अब गाइजहरू यहाँ चाहिँ यस्तो रहेछ गाइजहरू, पोखरी रहेछ। पोखरीमा चाहिँ अलिक पानी नभएको अवस्था, माछाहरू चाहिँ रहेछ थोरै थोरै। अलिक लेउहरू चाहिँ बढी भइरहेछ, फोहोर मैला चाहिँ धेरै नै रहेछ यो पोखरीमा चाहिँ। र म चाहिँ यता अगाडि बढ्ने क्रम गरेँ र अगाडि जाँदैछु। अनि हामी चाहिँ यता अगाडिबाट भिडियोहरू लिनेछु। थोरै थोरै पर पर समेतको
यो पोखरी छेउछाउको चाहिँ दृश्यहरू यस्तो छ गाइजहरू। के भन्ने र होइन, सरसफाइ गर्न त अब धेरै गाह्रो छ यहाँनिर। अब यहाँका अब सरसफाइवालाहरूले चाहिँ गरिराख्नु भएको छ। जति सरसफाइ गरे पनि सरसफाइ चाहिँ जस्ताको तस्तै छ गाइजहरू, के गर्नु, यस्तै छ गाइजहरू, दृश्य यस्तो छ। र म चाहिँ यहाँबाट थोरै मोडेर भिडियो इन्ड गरेर अगाडि बढ्छु र अगाडिको भिडियोहरू पनि म बस पार्कतिरको भिडियोहरू पनि लिएर आउँछु, यसैमा जोड्दै र आउँछु र हजुरहरूले देख्न सक्नुहुनेछ। ल साथीहरू, हामी चाहिँ यो शान्तिधामको भित्र छिरेर चाहिँ बाहिर प्रवेश गर्दैछौँ। बाहिरको बाटो यसरी छ र हामी चाहिँ अगाडि निस्किरहेछौँ, बाहिर निस्किरहेछौँ गाइजहरू, हेर्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ। र यो चाहिँ गेट हो, मेन गेट। अब यो भनौँ यो भित्र अब पठन पाठन अब देखेको हरेक कुराहरू देखेको छन्। र यहीँ मैले भिडियो थोरै इन गरेर अगाडि बस पार्कतिर जानेछु। ल गाइजहरू, बाहिरको दृश्यहरू चाहिँ यस्तै छ। म शान्तिधामबाट बाहिर निस्किरहेको छु। यो स्कुल हो के अरे, शान्तिधाम स्कुल चाहिँ। र हामी चाहिँ अब नयाँ बस पार्कको चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ साथीहरूले। नयाँ बस पार्क भन्ने चाहिँ यस्तै हो गाइजहरू। चाहिँ अब नयाँ गाईघाटको बस पार्क हो यता चाहिँ। र यस्तो छ, फराकिलो छ र बस पार्क पनि गर्नेलाई सहज छ यतातिर जस्तो लाग्यो मैले चाहिँ। गाडीहरू त्यति देखिनँ बस पार्कमा। र अनि राम्रै छ यतातिरको चाहिँ दृश्यहरू। सिटी सवारी बढी भएको कारणले गर्दाखेरि चाहिँ धेरै अब बसहरू छैन, बस लाग्दैन यो एरियातिर। लङ टुरको बसहरू मात्र लाग्छ यतातिर। सर्ट टुरको बस भनेको सिटी सवारीले लिएको छ अहिले यहाँनिर। र बाहिरहरू चाहिँ यस्तो छ है गाइजहरू, के कस्तो हो यो, के हो यो त मैले पनि चिन्न सकिनँ। यो बिरुवाहरू चाहिँ एकदम हरियाली छ। तल थोरै बाख्राहरू चाहिँ चरिरहेको देखेँ त्यो बिरुवाको छेउछाउ। र यस्तो छ गाइजहरू। ल गाइजहरू, हामी चाहिँ गाई बजारको चाहिँ भिडियोहरू यसरी लिइरहेको छौँ र लिइ पनि रहेको छु। र अगाडि यस्तो छ दृश्यहरू चाहिँ गाइजहरू। र मैले चाहिँ हल्का फल्का अब लिँदै हिँडिरहेको छु बाटो बाटोमा र यसरी चाहिँ लिइरहेको छु। यता अगाडि चाहिँ घर बन्दै रहेछ गाइजहरू, हेर्न सक्नुहुनेछ। यता चाहिँ अब भनौँ गाइजहरू माछा पसल हो। यहाँ चाहिँ ताजा ताजा माछा पाउँछ गाइजहरू। यसमा चाहिँ मैले पनि अस्ति लिएर गएको छु यहाँबाट। हामी चाहिँ पिपल चोक माथि देखिएको पिपल हो। हामी त्यतातिरको चाहिँ सवारी गरिरहेको छौँ, त्यतातिर जाने प्रयासमा चाहिँ हो। अहिले 3 बजीको 3:30 बजी भनौँ न, हामी चाहिँ यसरी बाहिर निस्केका छौँ भाइसँग। र हामी चाहिँ यसरी बाहिर निस्केर चाहिँ हल्का भिडियोहरू लिउँ भनेर। कोठामा बस्दाखेरि पनि धेरै गाह्रो भयो, मुछेर बस्नुपर्ने, कामसाम केही छैन गाइजहरू। अब हप्ता 10 दिन पछाडि चाहिँ म पनि अब आफ्नो कामतिर लाग्छु होला भन्ने लागिरहेको छ। केही कामहरू हिलाम त गर्नु पऱ्यो गाइजहरू, नगरिकन हुँदैन। त्यसरी हामी अगाडि बढिरहेको छौँ। हेलो गाइजहरू, ल हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ यस्तो छ। यतातिर कच्ची बाटो भेटिआएको छ र हामी चाहिँ भित्रभित्र घुम्दै हिँडिरहेको हो। चाहिँ अब साला भाइ हो अगाडि हिँडिरहेको चाहिँ। र अनि सायद यहाँ माथि चाहिँ तोडफोडहरू पनि देखिएको चाहिँ जेनजी पुस्ताले नै होला तोडफोड गरेको यतातिर। र यहाँ चाहिँ कोटहरू पनि पाउँदो रहेछ, कपडाहरू राम्रो राम्रो पाउँदो रहेछ यहाँ चाहिँ। र यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। अगाडिको भिडियोहरू लिइरहेको छु मैले। यसरी चाहिँ अगाडि हेरिरहेको छौँ हामी बाटो बाटोमा भिडियो बनाउँदै। हजुरहरूले देख्न सक्नुहुनेछ गाइजहरू। ल गाइजहरू 6-7 वर्ष अगाडि चाहिँ राम्रो थियो यहाँको पिपल चोक भन्ने ठाउँ हो यो चाहिँ। र अनि अहिले चाहिँ पिपल चोकको चाहिँ हाँगाहरू काटिसकेको रहेछ, अलिकता नमुना मात्रै रहेछ अहिले चाहिँ। र यो चाहिँ मेन बाटो हो पिपल चोक चाहिँ। अब हामी चाहिँ यताबाट उकालो लाग्छौँ यो बाटो गाउँ जाँदाखेरि भने। अहिले चाहिँ यतातिर यस्तो रहेछ सब कुछ चाहिँ यहाँनिर अब
एकछिन बस्नु होइन।
यस्तो भइसकेको रहेछ। यतातिर चाहिँ हलहरू भनौँ देख्न सक्नुहुनेछ। पहिले यस्तो थियो, अब अलिक राम्रो थियो भने अहिले चाहिँ यस्तो अवस्था बनाइसकेको रहेछ भनौँ न। र यस्तो दृश्यहरू देख्न सक्नुहुनेछ गाइजहरू, हेर्न सक्नुहुनेछ। र यस्तो छ मेन बाटो, हाई रोड हो यो। यतातिर यहाँबाट छुट्टिने शाखाहरू थुप्रै छ, यता पनि हो, चारैतिर जान्छ यो बाटो चाहिँ यहाँबाट चाहिँ। र हामी पहिले चाहिँ अब आउँदाखेरि यतातिर घुम्दाखेरि चाहिँ अलिक राम्रै थियो भने अहिले यस्तो रहेछ। गाइजहरू के गर्ने यस्तै हो। ल साइजहरू हामी गाइजहरू हामी चाहिँ यसरी अब मेन चोक ट्राफिक चोकमा चाहिँ आइपुगेका छौँ। माथिबाट घुम्दै घुम्दै भित्रभित्र साइडबाट घुम्दै घुम्दै आइरहेका छौँ। र यता चाहिँ अब मेन गेट हो, मेन भनौँ यहाँनिर चाहिँ ट्राफिक चोकमा आइरहेछौँ हामी चाहिँ। ट्राफिकहरूले चाहिँ अब सिटी बजाउँदै हुनुहुन्छ, यस्तो छ गाइजहरू। र हामी चाहिँ अगाडि यसरी बढिरहेछौँ, गइरहेछौँ। यस्तो यस्तो छ साथीहरू। र हजुरहरूले देख्न सक्नुहुनेछ कपडा पसल अगाडि यस्तो छ, यतातिर यस्तो छ। फलफुलदेखिको यहाँनिर किराना पसलहरू रहेछ यतातिर चाहिँ गाइजहरू। हरेक चिजहरू रहेछ यतातिर। हजुरहरूले देख्न सक्नुहुनेछ यस्तो छ गाइज। अब गाइजहरूको चाहिँ बजारतिर चाहिँ यसरी हामी चाहिँ भ्रमण गरिसकियो। र हामी चाहिँ अब फर्किँदै गरिरहेको भिडियोहरू लिएर हेरिरहेको छु मैले चाहिँ थोरै थोरै। र यसरी चाहिँ अब हजुरहरू देख्न सक्नुहुनेछ। अब यस्तो छ गाइजहरू। र यति भन्दै हजुरहरूसँग बिदा दिन चाहेँ। अब धेरै भिडियोहरू मैले बनाउन सकिनँ, अब त्यति अब लङ भिडियोहरू पनि अब बनाइराख्न झ्याउ हुन्छ। र अनि थोरै अब भिडियोहरू लिएर यता चाहिँ साइकल पसल रहेछ गाइजहरू। यस्तो छ गाईघाट बजारको चाहिँ रमाइलो भिडियोहरू हेर्न सक्नुहुनेछ। ल गाइजहरू यति भन्दै समस्त परिवार, वाइट परिवार लगायत मेरा सम्पूर्ण परिवारहरूबाट म चाहिँ बिदा हुन चाहेँ। यही भिडियो मार्फत कुनै भिडियोहरू म लिएर आउनेछु, हेर्दा गर्नुहोला। Okay, bye.